भारतीय गोर्खाहरू पहाडदेखि तराईसम्म, डुवर्स, देहरादुन, भाग्सुदेखि आसाम, मणिपुरसम्म तथा विभिन्न स्थानतिर बसोबास गर्दै आइरहेका छन्। हाम्रा बाजे बाबुहरूले भन्न थाले, सन्तानले डाँडा काँडा ढाकोस् नभन। त्यसपछि बिस्तारै सानो परिवार सुखी परिवारको मन्त्रले हाम्रा मानिसहरू लट्ट भए। हिजो आज एक्लो सन्तान शान्त र समृद्ध परिवार भन्ने विचारमा सबैजना मक्ख भएर गोर्खा जातिको अस्तित्व हराउन लागेको कुरा कतिलाई थाहै छैन। यस्तो स्थितिलाई सबैजनाले मनन र चिन्तन गर्नुपर्ने आवश्यकता भएको छ। यस्तो खस्कँदो अवस्था गोर्खा जातिको मात्र नभएर अन्य जातिमा पनि देखा पर्न थालेका छन्। तर हिजो आज सानो परिवार दुखी परिवार बनेको छ। कारण एक्लो सन्तान भन्दै ज्यादै पुलपुल्याएर राख्दा कतिजना नानीहरू कुलत र कुसङ्गतमा फसेर आफ्नो जीवन नै बर्बाद गरिरहेका छन्। महँगो निजी अङ्ग्रेजी स्कुलमा पढाउनु, मिठो खाना र राम्रो लगाउनु दिनुपर्छ भन्ने एउटा मात्र सन्तान जन्माउने हाम्रो समाजमा देखा परिरहेको चलन एवं फेसन प्राय नै जनसङ्ख्या घट्नुका कारणहरूमध्ये एक हो। यसैको असर भने सरकारी प्राथमिक पाठशालाहरू बन्द हुने अवस्थामा र प्राय बन्द भइसकेका छन्। यी पाठशालाहरू बन्द हुनु भनेकै हजारौंको संख्यामा हाम्रा युवाहरू सरकारी नोकरीबाट वञ्चित हुनु हो। पहिलेको समयमा धेरै छोराछोरीहरू हुँदा एकाअर्का नै खेल्ने साथी हुन्थे, तर हिजो आज एक्लो सन्तान भएको कारण खेल्ने कुद्ने दुःख सुख बाँड्ने आत्मीय दाजुभाइ दिदीबहिनी नभएर आफ्नो फुर्सदको समय केवल मोबाइलमा गेमहरू खेलेर समयको नष्ट गर्दछन्। असामाजिक हुनका साथै साह्रै एकलटाटे भएका छन्। यसले गर्दा परिवारमा हुनपर्ने अनुशासन, माया, प्रेम, सद्भावना, सहानुभूति जस्ता मानवीय गुणहरू सबै हराएर जाँदैछन्। यसै कतिजना युवा युवतीहरू डिप्रेसन अथवा उदासीन रहेर आफ्नो जीवन नै बर्बाद गरिरहेका छन्। ज्यादा समय सामाजिक सञ्जालमा बिताउनाले मोबाइलबाट निस्कने विकिरणले हाम्रो स्वास्थ्यमा धेरै नोक्सान पुर्याउँछ। बिमार हुनु बाहेक आज प्रजनन शक्ति घटेका कारणहरूमध्ये यो पनि एउटा हो। पहिलेको पढिसकेर पनि समयमै नोकरी पाउँदैनन्। नोकरी पाएर मात्र विवाह गर्छु भन्ने अठोटले विवाह गर्ने उमेर बितेर जान्छ। अबेर गरेर विवाह गर्दा विशेष युवतीहरू सन्तान जन्माउन असमर्थ बन्छन्। अर्को हाम्रै ठाउँमा हेऱ्यौँ भने पनि कुनै लघु उद्योगहरू तथा कारखानाहरू छैनन्। यसो हुँदा हाम्रा युवा युवतीहरू नोकरीको खोजीमा पलायन हुँदैछन्। उनीहरूको बल बुद्धिको सदुपयोग अरू देशहरूले गरेर खुबै उन्नति गरिरहेका छन् भने हाम्रो देश एवं जातिको निम्ति यी दुर्भाग्यजनक र नोक्सानका कुराहरू हुन्। सुख सुविधा र नोकरीको खोजीमा आफ्नो ठाउँलाई कुनै पनि जातिले छोडेर अन्य ठाउँतिर बसाइ सर्दा आफ्नो भाषा, साहित्य, संस्कृतिमा पनि नराम्रो प्रभाव पर्दछ। मातृभाषा बोल्नेको संख्या घटेर जान्छ। विश्वमा यस्ता कतिपय जातिहरू छन् जसको भाषा हराएर जाँदा जाति नै विलीन भएका छन्। यसरी घट्दो जनसङ्ख्याले भने परिवार, जाति र